नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, हामी कहिले बिहान पुग्ने गर्छौँ घाम झुल्केसँगै भने कहिले साँझ पख अँध्यारो समयमा हामी हरेक दिनदुखी गरिबका घरमा पुग्ने गरेका छौँ। यति बेला चुनाव तातेको छ। नेपालका नेपाली नेताहरू यति बेला हरेक टोल टोलमा घर घरमा भोट माग्न पुगेका छन्, तर गरिब जनताका दुःख कष्टहरू बुझ्न सकेका छैनन्। हरेक नेपाली यति बेला भारत लगायत विश्वका हरेक देशमा कमाउनको लागि, आफ्ना परिवारका बच्चा बच्ची पाल्नको लागि भारतमा हुनुहुन्छ र भारतमा भएका युवाहरूले अविसरा टमट्टालाई बचाउनको लागि पैसा पठाउनु भएको छ। हामी यो साँझको पखको समयमा यहाँ आएर हामी उहाँलाई राहत वितरण गरेका छौँ। सम्पूर्ण युवाहरूलाई हामी वैज्ञानिक मिडियाबाट धन्यवाद दिन चाहन्छौँ। उहाँले यहाँभन्दा अगाडि पनि 13,000 रुपियाँ दिनुभएको थियो र अहिले 11,000 रुपियाँ दिनुभएको छ। उहाँलाई सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यति बेला अविसरा टमट्टा नेपालगञ्जमा उपचार भइरहेको छ। अलिकति उहाँको उपचार सहज भएको छ। उहाँलाई अहिले यति बेला अलि सन्चो भएको खबर हामीले प्राप्त गरेका छौँ। सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ।
नमस्कार, मेरो नाम गणेश विश्वकर्मा, यस बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 शिव मन्दिर टोलमा बसोबास गर्छु। आज हामी 65-66 को पिरियडदेखि हाम्रो यस अविसरा टमट्टाज्यूले स्वयंसेविकाको भूमिका निर्वाह गर्दै जाँदा यस वडा नम्बर 3 का सम्पूर्ण बासिन्दालाई आफूलो स्वयंसेविकाको भूमिकाले सम्पूर्ण महिला दिदीबहिनीहरूलाई चाहिँ सुत्केरी सम्बन्धी उहाँहरूको सेवा सुविधा सम्बन्धी विभिन्न किसिमको स्तरमा रहेर उहाँले सहयोग गर्दै जाँदा आज केही समय पश्चात उहाँलाई एउटा टाउकाको नसा सम्बन्धी रोगले गर्दा एकदमै पीडित र बिरामी भएको कारणले गर्दा उहाँको एउटा आर्थिक स्थिति कमजोर थियो। उहाँले त्यो बिरामको एकदम ठुलो अस्पतालमा, एकदमै उच्च अस्पतालमा गएर त्यहाँ उपचार गर्ने स्थिति नभइरहँदा हाम्रो देश विदेश इन्डियामा रहनुहुने केही साथीहरूले उहाँको त्यस सहयोगको लागि, उहाँको उपचारको लागि, उहाँको स्वास्थ्य लाभको लागि सहयोग गरेर केही रकम आफ्नो तलबबाट, आफ्नो चिया नास्ताबाट केही रकम जम्मा गरेर उहाँको उपचारका लागि पठाउनु भएको छ। म उहाँहरूलाई विशेष गरी मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र त्यसै गरी ती सहयोग गर्ने सहयोगीहरूलाई पनि एकदम क्रमबद्ध अनुसारले नाम वाचन गरेर उहाँहरूलाई पनि म सम्झन चाहन्छु। त्यसै गरी हुनुहुन्छ इन्डियाबाट निर्प परिवारज्यूले पनि सहयोग गर्नुभएको छ भने त्यसपछि हुनुहुन्छ एकेन्द्र टमट्टाज्यू, एकेन्द्र टमट्टाज्यूले पनि अविसरा म्याडमको लागि सहयोग गर्नुभएको छ। त्यसै गरी कमल सुनारज्यू, त्यसपछि दीपक सुनार, त्यसपछि सागर विश्वकर्मा, त्यसपछि भीम बोक्टानी, त्यसपछि लोकेश रुस्तम बोक्टानी, त्यसपछि भरत परिवार, त्यसै गरी पवित्रा सुनार, त्यसै गरी गङ्गाराम विश्वकर्मा र त्यसै गरी रवि जनालाज्यू लगायतका 11जना साथीहरूले चाहिँ उहाँ म्याडमको स्वास्थ्य लाभको लागि र उहाँको उपचारका लागि सहयोग भनेर नगद रु 11,000 सहयोगका लागि पठाउनु भएको छ। हामीहरूले यस रकमलाई ल्याउनको लागि सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व श्री विनोद सुनारज्यू अथवा पाण्डे सर भनेर चिन्छौँ हामी, उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। यो रकम उहाँको उपचारका लागि ल्याउनका निमित्त उहाँहरूले जुन गरेको कदमलाई पनि महान ठान्दै उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी अब यो रकम बुझिदिनका लागि यहाँका आदरणीय घरका सदस्यहरूलाई यो रकम बुझिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। यो सहयोग रकम रु 11,000 लिइदिनको लागि यस अविसरा टमेटा म्याडमका बुहारी ज्यूलाई यो ममता टमेटाज्यूलाई यो लिइदिनु हुन अनुरोध गर्न चाहन्छौँ। लिनुहोस्। धन्यवाद म्याडम। त्यसै गरी पुनः पनि हाम्रो यस सहयोगलाई यो जुन महान काम भनेर सम्झन चाह्यौँ, जुन एउटा समस्यामा पर्दा जसले कान हाल्छ त्यसलाई नै सर्वश्रेष्ठ मानिन्छ र उही नै एउटा परमेश्वरको then अथवा परमेश्वरको एउटा स्वरूप भनेर पनि चिन्छौँ हामी। पुनः पनि रवि जनाला लगायत अन्य यस रकमलाई यहाँसम्म ल्याउनलाई सहयोग गर्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि एक मुष्ट सबैलाई धन्यवाद दिँदै हाम्रो यस अविसरा टमेटाको घरबाट एकजना सदस्यज्यूलाई के भन्न चाहनुहुन्छ र ती सहयोग गर्ने साथीहरूलाई आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ भने सानो आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्न चाहन्छौँ।
सबैलाई नमस्कार, सबैलाई धन्यवाद। सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको सहयोगले आजकल आन्टीको सुधार भएको छ।
दाजुभाइ
अहिले अलि खाना पनि खानुहुन्छ, सुधार भएछ राम्ररी, दबाई चालु भएछ।
नेपालगञ्ज हस्पिटलमा।
हुनुहुन्छ
अझ सहयोग गरेपछि धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम। हाम्रो यस सहयोगलाई जुन वैज्ञानिक मिडिया मार्फतबाट देशभरि एउटा सम्पूर्ण जनताहरूमा, नेपाली नागरिकहरूमा, नेपाली जनताहरूमा जुन सन्देश दिइदिने हुने वैज्ञानिक मिडियालाई पनि मेरो व्यक्तिगत तर्फबाट लगायत यी सहयोगी मनहरूको तर्फबाट पनि धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी नेपालगञ्जमा उपचार गरिरहने क्रममा आदरणीय म्याडम अविसरा म्याडमलाई पनि हजुरको उत्तर उत्तर प्रगतिको कामना गर्न चाहन्छौँ र हजुरको स्वास्थ्यमा राम्रो परिवर्तन होस् र स्वास्थ्य सुधार होस् र ठिक्कै ठिक भएर हजुरको स्वास्थ्यमा सुधार भएर उपचार गरेर ठिक भएर यो हाम्रो वडा नम्बर 3 मा आउनुहोला भन्न चाहँदै हाम्रो सम्पूर्ण यहाँ पाल्नुहुने आदरणीय व्यक्तित्वहरूलाई पनि यहाँसम्म आइदिनु भयो, हजुरलाई पनि विशेष धन्यवाद दिँदै हस्त नमस्ते।